नमस्कार, ऊर्जा संवादमा हामी उपस्थित भएका छौँ। आजको संवाद हामी नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक अजित नारायण सिंह थापासँग गर्नेछौँ। उहाँ 2048 सालको पहिलो निर्वाचित बहुदलीय व्यवस्थापछि पहिलो निर्वाचित सरकार, त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र लक्ष्मण घिमिरे जलस्रोत राज्यमन्त्री हुनुहुन्थ्यो। त्यति बेला 48 सालदेखि करिब 51 सालसम्म उहाँ नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहनुभएको थियो। उहाँलाई कसरी पनि हेर्ने गरिन्छ भने विद्युत प्राधिकरणमा एउटा सफल व्यवस्थापक, सफल नेतृत्वकर्ताको रूपमा पनि हेर्ने गरिन्छ। र विगतमा इतिहासमा के थियो त, विद्युत प्राधिकरणमा उहाँ प्रवेश गर्दै गर्दा विद्युत क्षेत्रको अवस्था के थियो, अलिकति ऐतिहासिक विषयवस्तु पनि जोड्नेछौँ आज हामी। र उहाँले पछिल्लो समय नेपालको ऊर्जा विकासलाई, विशेषतः ऊर्जा सँगसँगै जलस्रोत क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ, यी समग्र विषयहरू समेटेर आजको संवादमा केन्द्रित हुनेछौँ। अजित सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
यहाँ नेपाल विद्युत प्राधिकरणमा कसरी प्रवेश गर्नुभयो, यहाँको सन्दर्भ के थियो, त्यो अलिकति त्यहाँबाट सुरु गरौँ न।
मलाई काङ्ग्रेसमा चाहिँ रामशरण महतजी राम्ररी चिन्नुहुन्छ। एकपटक उहाँले मेरो अन्तर्गत नै काम गर्नुभएको थियो, उहाँ युनिभर्सिटी स्टुडेन्ट हुँदाखेरि, त्यति बेलाको सन्दर्भ हो।
ए हजुर,
र त्यसको साथसाथै लक्ष्मण बस्नेत हुनुहुन्छ नि, लक्ष्मण बस्नेत जो ट्रेड युनियनको अध्यक्ष हुनुभयो नेपाली काङ्ग्रेसको, उहाँ त मेरो फेरि नाति पर्ने हो, सेकेन्ड कजन, मेरो बुढी फुपूको नाति उहाँ। अब यो सब गर्दा अलिक कनेक्सन थियो हो कि, र सबैलाई थाहा थियो कि म चाहिँ अहिले व्यवस्थापनमा अनुभवी र के गर्न सक्ने व्यक्ति भन्ने चिनो पनि थियो। सायद काङ्ग्रेसले पनि मान्छे आफ्नो मान्छे हेरिरहेको थियो होला। यसले गर्दाखेरि चाहिँ म गिरिजा बाबुलाई पनि भेट्न पाएँ र उहाँले मलाई नियुक्ति दिनुभएको हो।
यसले गर्न सक्छ भन्ने कन्फिडेन्स मिल्नुभयो है।
भयो भयो भयो।
त्यति बेला यहाँ प्रवेश गर्दै गर्दाखेरि भर्खर चाहिँ नि बहुदल आएको, प्रजातन्त्र पुनर्स्थापना भएको, अनि विद्युत प्राधिकरणको संरचनाहरू पनि दुई तिनवटा थिए क्यारे त्यति बेला, एउटा चाहिँ नि सङ्गठित रूपमा एउटा बनाइयो।
हो हो।
कस्तो थियो त्यति बेलाको संरचना, कसरी स्मरण गर्नुहुन्छ?
ए विद्युत प्राधिकरण चाहिँ तपाईँको चाहिँ ऊ विद्युत विभाग र ऊबाट सम्मिश्रण भएर आएको हो। नेपाल विद्युत कर्पोरेसन भन्ने थियो क्या त, कर्पोरेसन थियो, विद्युत विभाग थियो, त्यहाँ दुईवटा सम्मिश्रण गरेर आएको हो।
कर्पोरेसन
यो चाहिँ सायद एडिबीकै ओभरअल एनर्जी प्लान अन्तर्गत आएको होला हो कि, एसियाली डेभलप ब्याङ्कबाट। त्यो जे होस्, हर्षमानजी यसको प्रथम हुनुहुन्थ्यो फर्स्ट, दोस्रो चाहिँ ऊ हुनुहुन्छ कीर्तिचन्द ठाकुर, तेस्रो चाहिँ म भएँ।
फर्स्ट एमडी,
त्यसरी आएको हो कि दुईजना पञ्चायत टाइममा, म चाहिँ बौद्धको टाइममा आएँ।
इन्ट्रेस्टिङ,
त्यति बेला चाहिँ तपाईँको चाहिँ यो सानै थियो है, देशव्यापी रूपमा चाहिँ फैलिएको थियो यसको कार्यालयहरू। यसको टोटल जेनेरेसन 200 मेगावाट जति थियो, हाराहारी थियो।
हाराहारी।
यसको त्यसमा डिजल पनि थियो केही हदसम्म है, डिजल पनि थियो। र त्यसको साथ वार्षिक बजेट चाहिँ 200 करोड थियो है, 200 करोड थियो। त्यो सानै थियो अहिलेको तुलनामा। र अब संरचना त के, अब यसको चाहिँ सञ्चालक समिति थियो एउटा हगि। यो तपाईँको चाहिँ प्राधिकरण भए हुनाले यो चाहिँ तपाईँको चाहिँ एक्ट अफ पार्लियामेन्ट पनि इस्टाब्लिस गरेको हो।
ए
कानुन यसको मन्त्री नै
यसको अध्यक्ष हुने
अध्यक्ष हुने हगि, अलिक व्यवस्था थियो। त्यसमा जलस्रोत सचिव, अर्थ सचिव हगि, अनि उद्योग मन्त्रालयको प्रतिनिधि, विशेषज्ञ, अनि कहिले राष्ट्र ब्याङ्कको मान्छे, कहिले चाहिँ तपाईँको ब्याङ्कको मान्छे विशेषज्ञ गरेर 5-7 जनाको ऊ थियो। र म हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अघि बाहिरबाट विशेषज्ञको रूपमा चाहिँ हाम्रो हिमालय शमशेर आउनुभएको थियो, हुनुहुन्थ्यो।
हिमालय शमशेर जबरा,
हिमालय शमशेर हुनुहुन्थ्यो। जलस्रोत सचिवमा चाहिँ हाम्रो उपाध्याय के अरे सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो, करेक्ट हो।
सूर्यनाथ उपाध्याय।
लक्ष्मण घिमिरे चाहिँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो, राज्य मन्त्री।
यहाँ विद्युत प्राधिकरणमा प्रवेश गर्दै गर्दा विद्युतीकरणको अवस्था कस्तो थियो? यहाँले कति समय, अब करिब करिब 3 वर्ष अवधिमा काम गर्नुभयो जस्तो लाग्यो।
2 वर्ष लगभग 2 वर्ष काम गरेँ है।
विद्युत आजकल तपाईँको चाहिँ है ओभरअल अब जेनेरेसन कम नै थियो है। सबभन्दा ठुलो प्रोजेक्ट भनेको हाम्रो त्यति बेलाको ऊ थियो त्रिशुली थियो है, अनि उता तपाईँको चाहिँ चाइनिजले बनाइदिएको सुनकोसी, अनि तपाईँ रसिया बनाएको चाहिँ 2.5 को पनौती है, र तपाईँको चाहिँ भारत सरकारले बनाइदिएको कोशीको ब्यारेजको एउटा जेनेरेसन, अनि अर्को चाहिँ तपाईँको चाहिँ यता गण्डक पावर प्रोजेक्ट एउटा 10 मेगावाट त्यस्तै थियो है।
सुनकोसी, पनौती, चतरा चतरा चतरा
अनि केही डिजल प्लान्ट्सहरू पनि थिए, हेटौडामा एउटा डिजल प्लान्ट थियो 8-10 मेगावाटको, अनि 6-7 मेगावाटको चाहिँ थियो, सब सानो सानै थियो ओभरअल क्यापासिटी पनि।
सिस्टम सानो थियो।
सिस्टम सानो थियो र तपाईँको देशव्यापी रूपमा त्यो ग्राहकहरूले पाएका पनि थिएन कनेक्सन्सहरू। लगभग मेरो टाइममा 40-50% ग्राहकहरू थिए होला, यो डोमेस्टिक ग्राहकहरू नै है। त्यो अवस्था थियो त्यति बेला।
यहाँले विद्युतीकरण अब केलाई फोकस गर्नुभयो त्यति बेला काम गर्दै गर्दाखेरि होइन? विद्युतीकरणलाई जेनेरेसनमा यहाँ फोकस भयो कि विद्युतीकरणमा फोकस भयो कि कसरी जानुपर्छ भन्ने यहाँको त्यति बेलाको प्लान थियो?
ए त्यति बेला चाहिँ अब किनभने तपाईँको लोड सेडिङ केही हदसम्म त्यति बेला पनि थियो है, किनभनेदेखि माग अनुसारको त्यो सप्लाई थिएन। यस कारण जेनेरेसनतिर पनि फोकस थियो र अलिकति तपाईँको चाहिँ लस रिडक्सनतिर पनि हाम्रो फोकस थियो है, जेनेरेसनमा बढ्ता। अब त्यो क्रममा चाहिँ तपाईँको चाहिँ हो कि अब हामीले परियोजनाहरू चाहिँ नयाँ नयाँ परियोजनाहरू ल्याउने क्रममा है तपाईँको चाहिँ के अरे कालीगण्डकी है अरुण तेस्रोलाई अगाडि बढाएका थियौँ। अरू कालीगण्डकी भन्दा पनि अरुण तेस्रो नै हाम्रो ठुलो प्राथमिकता थियो र हाम्रो धेरै समय र रिसोर्सेस पनि त्यसमा गयो क्या त। वर्ल्ड ब्याङ्कले लिड गरेको थियो त्यो प्रोजेक्ट है। पहिलेबाट 402 मेगावाटको सुरुबाट सुरु भएर पछि चाहिँ त्यो फाइनेन्स जुटाउन नसकेर त्यसलाई बेबी अरुण भनेर 202मा झारिएको थियो बेबी अरुण।
बेबी अरुण
तर त्यसको राम्रो पक्ष के थियो भने नि है चाहिँ त्यो बेबी अरुण 202 भएका पनि त्यसको चाहिँ तपाईँको चाहिँ कन्टिन्युस पावर जेनेरेसन हो कि perennial power generation firm power चाहिँ झन्डै 200 मेगावाटको थियो।
firm power,
अब हामी धेरै काम गऱ्यौँ। अब हाम्रो टोली, म पनि त्यसमा समावेश थिएँ, हाम्रो टोली वासिङटनमा गएर यसलाई नेगोसिएट पनि गऱ्यो। यो अगाडि बढ्दै थियो। त्यति बेला नै गिरिजाबाबुको सरकार ढल्यो क्या त, एमालेको सरकार आयो। अनि के धुन चल्यो एमाले, यो चाहिँ महँगो प्रोजेक्ट भनेर लेखिदियो वर्ल्ड ब्याङ्कमा है। वर्ल्ड ब्याङ्कलाई पनि अर्को के त्यति बेला के समस्या थियो भनेदेखि त्यति बेला रोनाल्ड रेगन चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको, मार्गरेट थ्याचर चाहिँ बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो Thatcher.
Margaret Thatcher,
यी दुईटा चाहिँ तपाईँको चाहिँ है डाई हार्ट मार्केट इकोनोमिस्ट हुन् क्या त है। र ग्लोबलाइजेसन, प्राइभेट सेक्टरले सबै गर्नुपर्छ भन्ने प्राइभेट सेक्टरवाला भए यिनीहरूले। र यिनीहरूकै तपाईँको अग्रसरतामा एउटा चाहिँ डेभलप कन्ट्रिजको कन्सेन्ससबाट चाहिँ वासिङटन कन्सेन्सस पनि आयो, त्यसमा ग्लोबलाइजेसन आयो, फ्री ट्रेड आयो, तपाईँको है सर्भिसेसहरूको पनि ग्लोबलाइजेसन गर्ने आदि इत्यादि भएर त्यसको चाहिँ निहित तपाईँको उद्देश्य के थियो भनेदेखि चाहिँ सक्दाखेरि चाहिँ गभर्मेन्टले विकास काममा हात नलाओस्, इन्फ्रास्ट्रक्चर चाहिँ बनाओस्, विकासको काम चाहिँ प्राइभेट सेक्टरले गरोस् र कता कता हाइड्रो पावरलाई नि चाहिँ यो प्रफिटेबल भन्नेतिर चाहिँ लगाइदिए यसलाई क्या त। Since it is profitable it can be done by the private sector भन्नु लाग्यो। अनि त्यो ऊ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कलाई पनि अब कसरी यसमा हात झिकौँ भनिरहेको थियो, बहाना चाहिरहेको थियो, ठ्याक्कै यहाँ चिठी जाने बित्तिकै है।
बहाना चाहियो,
अनि केएफडब्लु भरि इन्स्टिट्युसन थियो नि जर्मनको, त्यसले तिमी ठुलो लगानी गर्नेवाला थियो, उसले हात झिक्थ्यो अनि त्यही न्यु पारेर है अब पैसा नपुग्ने भयो, अब हामी चाहिँ अरुणमा लगानी गर्दैनौँ भनेर एउटा पावर डेभलपमेन्ट फन्ड भन्ने दिन्छौँ भनेर कति हो कि कति PDF $20 million $30 million कतिको हो पनि एक्ज्याक्ट I forget.
पिडिएफ।
त्यो अन्तर्गत सानो सानो प्रोजेक्टहरूलाई फाइनेन्स गर्ने, त्योबाट हात झिक्थ्यो। तर त्यो that is unfortunate क्या त, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ फर्म पावरको साथसाथै के थियो भनेदेखि तपाईँको चाहिँ त्यो 30% त्यो त्यसै ग्रान्ट थियो, 70% पनि सफ्ट लोन थियो। त्यो महँगो हुँदाहुँदै पनि नि प्रोजेक्ट आयो भएदेखि नेपालको तपाईँको चाहिँ विकासमा अर्कै अर्कै रूप लिन्थ्यो होला। किनभने त्यो अरुण गएपछि धेरै वर्षसम्म कालीगण्डकी आउन पनि निकै टाइम लाग्यो। त्यसले धेरै वर्षसम्म हामीले चाहिँ लोड सेडिङ खपेर इन्डस्ट्रीलाई चाहिँ त्यसले ठुलो मार पारेको छ है। यसका
क्वाइट इन्ट्रेस्टिङ, यहाँले जोडिहाल्नुभयो।
हो
खासमा अरुण त्यति बेला वर्ल्ड ब्याङ्कले हात झिक्नुको कारण के देख्नुहुन्छ यहाँले? यहाँको एनालाइसिसले के भन्छ?
त्यही मैले त्यही भनिदिइहालेँ नि, त्यही नै हो, त्यो वासिङटन कन्सेन्सस नै हो मुख्य चिज चाहिँ।
त्यही नै हो, वासिङटन कन्सेन्ससले
ले चाहिँ गाइड गर्यो वर्ल्ड ब्याङ्कलाई, किनभने ती अमेरिकामा 25% लगानी छ नि त्यो वर्ल्ड ब्याङ्कमा, अमेरिकाले जे भन्छ वर्ल्ड ब्याङ्कले त्यही गर्छ। यस कारण अमेरिकाको चाहिँ त्यो नि यो प्राइभेट सेक्टरले गर्ने चिजमा हात हाल्नु हुँदैन भन्ने चाहिँ त्यो मान्यता हो, त्यो उसको चाहिँ है।
त्यसपछि त्यहाँदेखि वर्ल्ड ब्याङ्क ब्याक।
वर्ल्ड ब्याङ्कले बहाना खोजिरहेको थियो, अनि के के केएफडब्ल्यू पनि झिक्थ्यो हात, गर्दाखेरि त अब पैसा त पुगेन नि त। नेपाल जस्तो गरिब मुलुकमा अघि एउटै प्रोजेक्टमा यति पैसा लगायो भनेदेखि सोसियल डेभलपमेन्ट सेक्टरहरू पनि क्राउड आउट हुन्छन् कि भन्ने मान्यताले पनि गाइड गर्यो त्यो बेला है। यत्रो लगानी गर्नेको साथै किनभनेदेखि एड त सीमित नै हुन्छ, तपाईँ त्यो विकासमा खर्च गर्नुहोस् कि सोसियल डेभलपमेन्ट खर्च गर्नुहोस् है, एड प्याकेज त मोरलेस इयर मार्कै गरे हुन्छ नि, नेपालले यति दिने वर्षको भन्ने नि। अब त्यो नै सबै तपाईँको बिजुलीमा लगायो भने अरू सोसियल हेल्थ सेक्टर्सहरू डिप्राइभ हुन्छ कि नि भन्ने क्राउडिङ आउट थियोरी पनि लागेको छ यसमा। र त्यसको साथसाथै भन्नुपर्दाखेरि एउटा तपाईँ इन्भाइरोमेन्टल जर्नलिस्ट हो कि किन लाग्यो यसमा क्या त।
यहाँ पनि राजनैतिक नियुक्ति लिएर विद्युत प्राधिकरणमा प्रवेश गर्नुभयो होइन? एक खालले त्यतिखेरको राजनैतिक हस्तक्षेप भनौँ अथवा त्यसलाई एउटा प्रोसिड्योरमा रूपमा पनि लिन सकियो। तर अघि हामीले थोरै जोडिहाल्यौँ, अहिले त यति राजनीति अति राजनैतिक हस्तक्षेपको शिकार भएको छ विद्युत प्राधिकरण। त्यति बेलाको सिचुएसन अहिलेको सिचुएसनलाई यहाँले कम्पेरिजन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
मैले भने दुई चारजना साथीहरू चिनेको थिएँ र फर्चुनेटली अघि मेरो व्यवस्थापन अनुभव पनि थियो र कहिले कहिले राम्रो गर्ने सक्ने, किनभने एनआइसीको अनुभव पनि थियो मेरो है, बाँसबारीको पनि थियो, तपाईँको उसको पनि थियो, तपाईँको औद्योगिक सेवा केन्द्र भन्ने आदि इत्यादि गर्दाखेरि चाहिँ अघि अनि त्यति बेलाको त्यो अलिक डेभलपमेन्ट ओरिएन्टेसन पनि सक्षम व्यक्तिहरूलाई ठाउँमा राख्नुपर्छ भन्ने पनि थियो है। अनि अब चिनजान त is important but more important क्यापासिटीलाई दिएको थियो जस्तो लाग्छ मलाई। त्यसो गर्दाखेरि चाहिँ जस्तो गिरिज त्यो नियुक्तिपछि गिरिजा बाबुले भेट्नु हुँदाखेरि उहाँले के पनि भन्नु भएन है, तपाईँले केही पनि नहेर्नु गर्नुहोस् है, आफ्नो मनले लागेको चिज राम्रो गर्नुहोस्, तपाईँलाई बाधा पऱ्यो भने मलाई फोन गर्नुहोस् भने त्यस्तो क्लियर म्यान्डेट दिनुभयो नि क्या त, म कुनै किसिमको हस्तक्षेप गर्दैन तिम्रो उसमा होइन नि। त्यो भिजन चाहिँ थियो त्यति बेला लिडर्सहरूको नि है, खालि तपाईँ पोलिटिक्स राजनीति मात्र नगर्ने कि विकासलाई पनि ध्यान दिने र विकास गर्नमा म सक्छु भन्ने, डेलिभरी गर्न सक्छु भन्ने त्यो उहाँले मूल्याङ्कन गर्नुभएको छ। तर अनि म पछि चाहिँ तपाईँको सन्तबहादुरजी आउनुभयो है, उहाँले पनि त्यहाँ त्यति गाह्रो गरी आउनु भएको होइन। त्यहाँपछि कृतिचन्द ठाकुरजी आउनुभयो है, त्यहाँलाई पनि त्यति गाह्रो भएन। र त्यहाँपछि चाहिँ ऊ आउनुभयो जनकलाल कर्मचारी।
कर्मचारी जनकलाल।
जनक कर्मचारी उहाँलाई चाहिँ मैले स्ट्रङ म्यान पनि भन्थेँ किनभने अरुण थ्रीको प्रोजेक्ट इन्चार्ज हुनुहुन्थ्यो उहाँ।
ए ओके,
अनि उहाँले खुब पुस गर्नुहुन्थ्यो अरुणलाई क्या त, सो त्यसलाई चाहिँ स्ट्रङ म्यान अफ अरुण पनि भन्थेँ म है। उहाँ पनि एक किसिमले मेरो विचारमा त्यति सौदाबाजी नगरिकन आउनुभयो। यो पछि चाहिँ
कहाँबाट सुरुवात भयो यो?
सौदाबाजी सुरु भयो कि जस्तो लाग्छ है मलाई। अनि त्यसले चाहिँ अलिकति कम्प्लिकेसन आयो।
भनेपछि नेपाल विद्युत प्राधिकरणमा जनकलाल कर्मचारीको कार्यकाल पछि
सम्म पछि चाहिँ अलिक सौदाबाजी सुरु भयो कि जस्तो लाग्छ मलाई, बार्गेनिङ नि है, if I appoint you MD you know what is it for me क्या त, देशलाई विकास त हुन्छ।
what I get.
यहाँ धेरै धेरै राजनीतिहरूको त के रहेछ नि मानसिकता है, यो देशलाई यो त राम्रो कुरा हो तर मलाई के छ यसमा।
यो पछिल्लो सिचुएसन हेर्नु कसरी हेर्नु भएको छ? केही त्यस्तो नजिकबाट केही निहाल्नु भएको छ विद्युत प्राधिकरणको?
एउटा त कुलमानजी आएपछि चाहिँ लोड सेडिङ हटाउनु भयो है, त्यो उहाँलाई श्रेय दिन्छु म, लोड सेडिङ हटाउनु है। उहाँको सबभन्दा ठुलो योगदान के छ भनेदेखि नि उहाँले जुन मैले गर्न नसकेको चिज पनि गर्नुभयो। मैले दुईवटा कुरा भनेको थिएँ नि, एउटा जेनेरेसन एक्सपेन्सन गर्ने, अर्को चाहिँ लस रिडक्सन गर्ने है। जुन डिस्ट्रिब्युसन लस छ नि, लस डिस्ट्रिब्युसन दुइटै कारण हुन्छन्। एउटा चाहिँ प्राविधिक, त्यो लाइन लसेस भन्छ है, त्यो त्यो डिस्ट्रिब्युसन पुरानो, तपाईँको ट्रान्समिसन लाइन पुरानो हुनाले लस त्यसरी पनि आउँछ क्या त। अनि अर्को चाहिँ चोरी है। अब मैले डिस्ट्रिब्युसन लसेस त टेक्निकल चाहिँ म सक्षमै भएँ है, त्यसले त्यो चाहिँ किनभने प्लान गरेर गर्न सकिन्छ। तर लोन लस तपाईँको चोरी चाहिँ गर्दाखेरि मेरो आफ्नै अनुभव चाहिँ अलिकति बिटर छ क्या त। यो तपाईँ किर्तिपुरमा निकै चोरी हुन्छ क्या, मैले टिम खटाएको थियो त्यहाँ चाहिँ, त्यहाँका महिलाहरूले खुर्पी सुर्पी झिकेर बाहिर खेदैछन् क्या त। त्यहाँपछि चाहिँ अब पोलिटिकल संरक्षण पनि छैन है। मैले अब उसको चाहिँ ज्यान खतरा त राख्नु भएन कर्मचारीहरूलाई, त्यस कारण मैले पनि त्यसमा त्यति ध्यान दिनु छोडेँ यो चोरी घटाउनुलाई।
अर्को चोरी हुने अर्को ठाउँ भक्तपुर पनि थियो अरे त्यति बेला।
भक्तपुरमा पढाइन मान्छे। यस कारणले चाहिँ कुल मान्छे चाहिँ कसरी गर्नुभयो, that's interesting. किनभने उहाँले चाहिँ निकै नै यो लस चाहिँ रिडक्सन गरेर 16% हो कि कतिमा ल्याउनु भयो, which is thing है। र उहाँको
तर कुलमानजीको पालामा फेरि कुनै पनि प्रोजेक्ट जेनेरेसनमा जान सकेन, जेनेरेसन भएन नि त उहाँले।
त्यो त्यो त मलाई होइन, मैले भने मैले देखेको अब उहाँले के गर्न सक्नुहुन्थ्यो के गर्नु भएन भन्ने चाहिँ I have no idea about that क्या त। त्यस्तो विस्तृत रूपले मैले हेरेको छैन है, त्यही हो।
यहाँले 21 महिना करिब करिब 21 महिना 8 दिन यहाँले प्राधिकरणको कार्यकारी निर्देशक भएर काम गर्नुभएछ।
राइट।
यहाँले गरेका मुख्य मुख्य कामको उपलब्धि कसरी सम्झिनुहुन्छ?
त्यो मैले के बुझ्दाखेरि चाहिँ त्यहाँ त्यति बेला चाहिँ विभागीय प्रमुखकोहरू र हाकिमको नियमित बैठक चाहिँ हुँदैन रहेछ, एज निडेड मात्र हुँदो रहेछ। So I established a practice, every week चाहिँ हामी भेट्छौँ है। मेरा अन्तर्गत दुईवटा डिएमडी हुनुहुन्थ्यो, एउटा चाहिँ सन्तबहादुर पुन, अर्को चाहिँ रामसुरत पाण्डे भन्ने उहाँ, अनि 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 विभागीय प्रमुखहरू अघि रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, रविन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो है, अब यी जनकलालजी पनि हुनुहुन्थ्यो है।
रविन्द्र बहादुर श्रेष्ठ
उहाँ तपाईँको चाहिँ त्यति बेला चाहिँ हाम्रो कडारियाजी हुनुहुन्थ्यो, कडारियाजी हुनुहुन्थ्यो है।
गडेरिया
यी सब विभागीय प्रमुखहरूको चाहिँ नियमित बैठक मैले गर्न थालेँ क्या त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नि अलिकति
सिस्टमको विकासको थालनी भयो,
सिस्टमको विकास र अलिकति काम गराइमा चाहिँ तपाईँको चाहिँ ऊ आयो क्या त, पारदर्शिता, what is happening, knowledge exchange पनि भयो, अनि पार्टिसिपेटिभ म्यानेजमेन्ट भन्छ नि त्यो पनि स्थापना भयो। एउटा कुरा मैले त्यो गरेँ। अर्को कुरा चाहिँ के थियो भनेदेखि मैले अलिक डिसेन्ट्रलाइज गरिदिएँ। जस्तो कि मलाई चाहिँ 1 करोडसम्म चाहिँ प्रोक्योरमेन्ट अथोरिटी थियो, प्रोजेक्ट स्याङ्सन गर्ने या प्रोक्योरमेन्ट गर्ने थियो है, त्यो कम्प्लिटली मैले डिएमडी मार्फत डिभिजन चिफ्सलाई दिएँ, तपाईँहरू नै गर्नुहोस्, मलाई कहाँ नल्याउनु पर्दैन भन्दाखेरि चाहिँ पहिलेका मैले सुन्छु पहिलेका चाहिँ एमडीका फाइलहरू यत्र हुन्थ्यो भनेदेखि म कहाँ त फाइलै छैन। फाइल कुन फाइल आउने हो भने जुन बोर्डमा जान्छ नि त्यो फाइल मात्र आउने भयो।
त्यो फाइल आयो।
यस कारणले मलाई चाहिँ प्रशस्त मात्रामा टाइम भयो है, यसो थिङ्क गर्ने, कम्युनिकेट गर्ने है, त्यो भयो। म जाँदाखेरि 8-10 हजार कर्मचारी, 8,000 होला टोटल कर्मचारीमा 4,000 जति त तपाईँको अस्थायी थिए त्यहाँ, 4,000।
ओ
त्यो पञ्चायत टाइममै नियुक्ति भएको 10 वर्ष 15 वर्ष है। अनि त्यो मोटिभेसन त हुँदैन नि अस्थायी कर्मचारीहरू, यस कारणले त्यो एउटा ठुलो च्यालेन्ज थियो। अनि मैले मेरो अगाडि अनि के भएको थियो भने त्यो केसमा चाहिँ तपाईँ पदपूर्ति समितिले हो कि लोकसेवालाई लगाएर हो कि त्यो बिना एक्ज्याक्टली I don't know, तर त्यो जाँचहरू लिइसकेको रहेछ, प्रकाश गर्न मात्र बाँकी हो कि।
ए
I had two option, त्यसलाई क्यान्सल गरेर नयाँ गर्ने, त्यसलाई नै कायम गर्ने। मैले यसो विचार गरेँ मेरो अवधि 2 वर्ष मात्रै हो, यो क्यान्सल गरेर सुरु गरेँ भने त मलाई सिद्धाउँदैन होला यो है।
it's not possible.
यस कारणले जे छ एज it is नहेरिकन ल प्रकाशन गरिदिउँ यो भने अन्तर्वार्ता आयो के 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 है, स्थायी भए, जसले नियुक्ति पाएन उनीहरू गए, त्यो नियुक्ति पाएन नजानु मेरो साली पनि परे। भन्दाखेरि म को छ को छैन त्यसमा हेरिनँ मैले क्या त, जे छ त्यसमा चाहिँ निर्णय गरेँ है, त्यो एउटा उपलब्धि भन्छु। अनि अर्को चिज चाहिँ तपाईँको चाहिँ है कर्मचारीको भविष्य सुधार्नु पनि इम्पोर्टेन्ट थियो। कर्मचारीको त्यहाँ तपाईँको चाहिँ जीवन बिमा थिएन, जीवन बिमा पनि मैले कार्यक्रम ल्याइदिएँ।
है, कर्मचारीले पनि आफ्नो तलबबाट केही कन्ट्रिब्युसन गर्ने अनि प्राधिकरणले कन्ट्रिब्युट गरेर है उनीहरू रिटायर हुँदाखेरि सब्सटेन्सियल अमाउन्ट अफ है। यो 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 क्रियाकलापले चाहिँ धेरै साथीहरू मलाई सम्झिन्छन्। मैले विद्युत प्राधिकरणको के गरेँ भने सबभन्दा एउटा ठुलो उपलब्धि के छ तपाईँलाई थाहा छ? म त्यहाँ हुँदा प्राधिकरणमा हुँदाखेरि चाहिँ एक साल एकदम भारी बर्सात आयो, भयङ्कर बर्सात आएर तपाईँको हो कि अनयुजुअल रेनफल त्यो कुलेखानी एरिया भयो भएर फ्लडिङ भयो। अनि सम पोर्सन है कति झन्डै 100 मिटर्स पाइपलाइन नै तपाईँको पेनस्टक पाइपलाइन नै त्यो वास आउट भयो क्या त, त्यसलाई त बगाइदियो, जेनेरेसन बन्द भयो। त्यति बेला कति थियो हाम्रो जेनेरेसन 200 थियो, त्यो 92 थियो कलेखानीको। मिन्स हामी 112मा खुम्च्यौँ। अब लोड सेडिङ झन् 12 घन्टा गर्नु पऱ्यो, बल्ल बल्ल मिलाएर 6 घन्टामा ल्यायौँ हामीले है। र त्यो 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 कुलेखानी परियोजना चाहिँ जापानी सरकारले है एड र सफ्ट लोनमा दिएको प्रोजेक्ट हो। त्यसमा निपुण कोही भन्ने जापानिज कन्सल्टेन्ट थियो। ल अब के गर्ने हामीले सोद्धाखेरि त ल एस्टिमेट गर्ने कसरी गर्ने भन्दाखेरि उसले चाहिँ सब डिजाइन सिजाइन गरेर 6 महिना लाग्छ भनिदियो। 6 महिना हामीलाई त चित्त बुझेन। अनि हामीले सल्लाह गऱ्यौँ है, हाम्रो इन्टरनल मिटिङ गरेर ल इन्जिनियरिङ डिपार्टमेन्ट तपाईँको जेनेरेसन डिपार्टमेन्टमा हाम्रो इन्जिनियर राखेर के गर्न सकिन्छ तपाईँहरू रिभाइज गर्नुहोस् भनेर उनीहरूले एस्टिमेट गरेर हामी 3 महिनामा गर्न सक्छौँ भनेर भने। अनि हामीले त्यो बोर्डमा लग्यौँ। तर त्यसको लागि के छ भनेदेखि रात 24 घन्टा काम गर्नुपर्ने है। अब त्यो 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 तलबले मात्र 24 घन्टा त काम गर्दैन कोही पनि, त्यस कारण यसले हुँदैन। यो एक्स्ट्राअर्डिनरी सिचुएसन हो। यसको लागि चाहिँ हामी विशेष भत्ता दिउँ भनेर हामीले 40-50 लाख रुपियाँ एक्स्ट्रा खर्च गरेर त्यहाँ 24 घन्टा हाम्रा इन्जिनियरहरू जुटेको छन्। हाम्रो इन्जिनियर त्यसपछि डिजाइनमा पनि सक्षम छन्, कन्स्ट्रक्सनमा सक्षम भए र लगनशीलता पनि रहेछ। हाम्रो इन्टायर वर्कसप छ भनेर देखायो। हामीले 3 महिनामा सम्पन्न गऱ्यौँ त्यो प्रोजेक्ट।
यसमा मन्त्रालयले सरकारले नै सपोर्ट गर्यो
गऱ्यो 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 सर गऱ्यो। सरकारले कहिले सपोर्ट गरेन थाहा छ तपाईँको? हामीले चाहिँ त्यसलाई चाहिने पेन स्टकलाई त ऊ चाहिन्छ नि स्टिल है, स्टिल त ल्याउनु पऱ्यो किन वेल्डिङ त यहीँ गर्ने हो है।
स्टिल।
त्यो क्वाइल रोल त्यो स्टिल ल्याउँदाखेरि चाहिँ त्यो हामीले चाहिँ अस्ट्रेलियाबाट ल्याउनु पर्थ्यो। अस्ट्रेलियाबाट त्यो लिएर आउँदाखेरि 5-7 दिन भर्ना तिरेन भनेर तपाईँको एयरपोर्टमा रोकिदियो। छुट्याइदिए पनि हुन्थ्यो, पैसा त थुप्रो थुप्रो लाग्यो नि है। यस कारणले कहिले कहिले उनीहरू चाहिँ त्यो ओभरअल भन्दाखेरि नि बट्टा राजस्वमुखी पनि हुँदो रहेछन् भन्ने कुरा आयो भन्चार चाहिँ। भने त्यो चाहिँ मैले मिचरमा ठुलो उपलब्धि हो त्यो। भन्दाखेरि त्यो चाहिँदाखेरि सही वातावरण हुँदाखेरि मान्छेहरूले चाहिँ आउटपुट गर्न सक्छन् भन्ने उदाहरण चाहिँ क्लियर कुलेखानीले दिएको
अजित सरको कोठामा गएपछि पत्रिका पढेर बस्नुहुन्थ्यो होइन, फाइल केही हुन्थेन होइन। उहाँ त त्यो खालको कसरी सम्भव, कसरी परिकल्पना गर्नुभयो यहाँले त्यो
होइन। किनभनेदेखि यो
यो सिस्टम विकासको यो प्रिलिमिनरी स्टेज?
हो त्यो त अलिकति तपाईँको के भनेदेखि नि, मेरो ब्याकग्राउन्ड त तपाईँलाई थाहा छ, म इन्जिनियर हुँ र MBA, few engineer MBA combination भयो। म अमेरिकाबाट एमबिए गरेर आएँ है। मैले जे पनि अलिकति थियोरिटिकल ज्ञान त थियो मेरो, अर्गनाइजेसन सम्बन्धी, मोटिभेसन सम्बन्धी कसरी काम गर्ने ज्ञान थियो। अब त्यो ज्ञानको प्रयोग गरेँ भन्नु पऱ्यो मैले, बुझ्नु भएन? त्यो ज्ञानको प्रयोग गरेँ र त्यसको साथसाथै तपाईँको नि, तर त्यति बेलाको चाहिँ तपाईँको जुन दैनिक भत्ता थियो त्यो धेरै कम रहेछ। फिल्डमा गयो हो कि अब आधा पेटले त कोही पनि काम गर्दैन नि है, बस्नु पऱ्यो, खानु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो है।
Definitely
यस कारणले त्यो कोही पनि जान नमान्ने क्या त। अनि मैले चाहिँ रविन्द्रजी नै हुनुहुन्थ्यो, रविन्द्र श्रेष्ठ, बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। ल अरुणजी के गर्नु त, अब तपाईँले एक्टिभेट गराउनु पऱ्यो नि त, let's generate projects भन्दाखेरि खै हजुर यस्तो सब कुरा छ है, अलिकति त यो भत्ता बढाउनु पाए हुन्थ्यो, ल कति चाहिन्छ भनेर हो कि अहिले जति थियो त्यसको डबल गर्दाखेरि हुन्छ भनेर भन्नुभयो।
Ravindraj Shrestha.
I took it the board. अब लक्ष्मीजी पनि बुझ्ने मान्छे हो कि, उहाँले स्वीकृत गरिदिनु भयो। हामीले चाहिँ त्यो इन्जिनियरिङको जो दैनिक भत्ता छ नि स्टाफ, टेक्निकल स्टाफहरूलाई जाने बाहिर है, निकै तपाईँको चाहिँ दुर्गम स्थानमा अलिक गहिरो ठाउँमा, के अरे अलिक गाह्रो ठाउँमा पनि जानु पर्थ्यो नि। गर्दाखेरि त्यो वाज ट्रिमेन्डस तपाईँको आउटपुट हो कि। हामीले तपाईँको चाहिँ के गर्यौँ भने नयाँ नयाँ प्रोजेक्टहरू जेनेरेट गऱ्यौँ। पुवा खोला इलामको है, त्यो टिम जेनेरेट गरेको, चिलिमे त्यहीँबाट आएको हो, त्यो इन्जिनियरिङ डिपार्टमेन्ट गरेको।
ओ ओ
त्यस्ता प्रोजेक्ट छ। मोदी खोला हो कि, भोटेकोसी, मोदी खोला चौधरी ग्रुपले लियो पछि पिपिएमा, अनि यो चाहिँ पाण्डे इन्जिनियरिङ भन्नेले लियो, भोटेकोशी पाण्डे इन्जिनियरिङले लियो, अहिले चाहिँ सिद्धार्थ राणाको भएको छ त्यो है।
हो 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 पण्डा इन्जिनियरिङ।
अनि यो यस्ता प्रोजेक्ट्सहरू जेनेरेट भयो क्या, त्यो उसले गर्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको हामीले गरेको नयाँ कुरा म जाँदाखेरि चाहिँ हाम्रो र सिपाको सरकारको अरू सबै प्रोजेक्टहरू जति थिए विदेशी लगानीबाट अनुदानबाट भएका थिए, त्रिशुली भन्नुहोस्, उबु भन्नु, पनौती भन्नुहोस्, सुनकोशी भन्नुहोस्, आदि भन्नुहोस्, गण्डक भन्नुहोस्, तर यो चाहिँ पुवा खोला विद्युत प्राधिकरणको र श्री 5 सरकारको पैसाले बनाएको हो।
ए first project
First project 6.5 मेगावाटको, त्यो हाम्रै मेरो टाइममा सुरु भएको थियो।
6.5 कि 6.2?
6.2 6.5 के होस्, लेस देन 7 त्यो सुरु भएको हो।
सबै यहाँको एमडीको जिम्मेवारी अथवा यो डिसेन्ट्रलाइज गर्दाखेरि समस्या आएन कहिलेकाहीँ? जस्तो ठुलो ठुलो गर तिमीहरूले भनेर भन्दै गर्दाखेरि डिसिजनमा ठुला प्रोजेक्ट इम्प्याक्ट यहाँलाई पछि त्यसले कहीँ केही असर गरेन?
गर्न सक्थ्यो होला तर गरेन,
गरे।
गर्दो हो तर गरेन हो कि। किनभनेदेखि इन्हेरेन्टली यो के सिद्धान्त हो भने नि, यो मान्छेको टेन्डेन्सी जति विश्वास गर्यो उति विश्वासी रूपले उसले काम गर्छ। तपाईँले मैले जति विश्वास गर्यो त्यही रूपले तपाईँले you return back that belief, बुझ्नु भएन?
Definitely most important thing is the
मैले तपाईँले अलिकति मैले तपाईँलाई अलिक डाउट गर्न लाग्यो भनेदेखि खै पत्याउनुहुन्न, के गर्नु, के मरि तपाईँ के भन्नुहुन्छ, ओहो अजितले त मलाई यस्तो पत्याउनु भएको छ हौ, I can't let him down भने उसले एक्स्ट्रा एफर्ट गर्छ क्या त। सो त्यो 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 चाहिँ मैले चाहिँ हो कि त्यो थियोरी पनि हो, प्र्याक्टिस पनि आउँदो रहेछ। You know, man is inherently takes lot of initiative, self motivated छ, जति इज्जत गर्यो उसले उति प्रड्युस गर्छ हो कि। र man does not live by bread alone भन्छ नि, खालि खाना मात्र होइन कि उसको चाहिँ हायर थिङ्किङमा चाहिँ थियोरी वाइले चाहिँ मैले प्रयोग गरेको थिएँ त्यो बेला।
भनेपछि इन्ट्रेस्टिङ थियोरी वाइको कारणले you should get the result.
theory Result हो। अनि भयो, I was quite happy.
यहाँको कार्यकालमा उत्कृष्ट काम गर्ने इन्जिनियरहरू सम्झिनुहुन्छ?
Oh yes yes yes, right right right.
यहाँको स्मरणमा भएको
Ravindra श्रेष्ठजीको त कुरा गरिहालेँ मैले, पनि कुरै गरिहालेँ मैले हो कि।
रविन्द्र बहादुर श्रेष्ठ,
त्यसको साथ चाहिँ मेरो स्ट्रङ म्यान भने मैले डाक्टर जनकलाल कर्मचार्य हो कि, भेरी मोटिभेटेड, भेरी इन्टेलिजेन्ट है, आउटपुट ओरिएन्टेड मान्छे, डेलिभरी गर्न सक्ने मान्छे भयो।
जनक
सन्तबहादुरजी पुनजी नै भयो हो कि। उता तपाईँको रामसुरत पाण्डे उता हुनुहुन्थ्यो है। उता तपाईँको लोड डिस्प्याच सेन्टरमा श्यामबहादुर श्रेष्ठजी भन्ने हुनुहुन्थ्यो है। उता तपाईँको यो काठमाडौँको डिस्ट्रिब्युसन लाइनलाई चाहिँ सुधार्ने प्रोजेक्टमा चाहिँ मानिकलाल तुलाधर हुनुहुन्थ्यो, डाक्टर मानिकलाल तुलाधर। उता तपाईँको चाहिँ कुलेखानीमा जीवन कुमार प्रधान आउनुभयो हो कि। अनि एउटा राम्रो व्यक्ति हो कि, हुन त मेरो पनि कन्टेम्पोरेरी हो, मभन्दा जुनियर हुनुहुन्थ्यो स्कुलमा दार्जिलिङमा, जीवन बहादुर श्रेष्ठ हो, जीवन बहादुर श्रेष्ठ हो कि।
ए जीवनबहादुर श्रेष्ठ,
उहाँको अङ्ग्रेजी पनि राम्रो हो कि, भेरी डेडिकेटेड म्यान। उहाँलाई चाहिँ तपाईँको चाहिँ मैले हाम्रो एनुअल रिपोर्ट सुधार गर्न लागेको थिएँ क्या त, new style of presentation annual रिपोर्टमा नि हो कि, अलिकति तपाईँ जानकारी मात्र होइन विश्लेषणसहित गरेर हो कि त्यो नेक्स्ट फर्मेटमा हामीले चाहिँ एनुअल रिपोर्ट त्यति बेला जीवन बहादुर श्रेष्ठकै उसमा आएको हो यो।
ए okay,
अर्को एउटा इनोभेटिभ मान्छे चाहिँ त डम्बर सिंह नेपाली पनि हो, डबल बहादुर जसले छिलिमे गर्नुभयो नि, उहाँ पनि हुनुहुन्छ हो कि।
डम्बर बहादुर नेपाली 2049मा विद्युत ऐन ड्राफ्टिङ भएको हो होइन, 49मा विद्युत ऐन आयो यहाँकै कार्यकालमा भनौँ, यहाँ नै एमडी हुँदाखेरि त्यति बेला त्यो विद्युत ऐन मार्फत विद्युत विकासमा, जलविद्युत विकासमा निजी क्षेत्र प्रवेश गर्यो होइन।
हो हो, करेक्ट, हो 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 हो,
त्यतिखेरको अवस्थामा निजी क्षेत्रको आवश्यकता कसरी महसुस गरिएको थियो? किन चाहिन्छ निजी क्षेत्र?
एकदम चाहिएको थियो त्यो बेला।
कसरी, Reason के छ त्यसमा, लजिक के छ?
That was right time. त्यही हो, हामीले जति जति त्यति बेलासम्म जति परियोजना आएको थिए एड या सफ्ट ग्रान्ट त्यसमै आएको हो, मैले भनिदिइहालेँ नि, त्रिशुल लगायत अन्य प्रोजेक्टहरू नि है। अब अरुण तपाईँको गएपछि त त्यसको झन् तड्का र आवश्यकता भयो। के भयो भने ए डोनर्सले चाहिँ अब यो जलस्रोतमा लगानी नगर्ने भयो भन्ने थाहा पाइयो।
वा कुनै बेला कुनै पनि बेला हात झिक्छ
झिक्छ होइन, झिकी पनि हाल्यो नि, झिक्दियो।
झिकिसक्यो।
यस कारण केही त आउनु पर्यो हो कि। र हामीले पनि के एक्सप्लोर गर्न थाल्यौँ भनेदेखि चाहिँ अब हाइड्रो पावरमा hydro power could be made profitable है। अब किन नेपालको त तपाईँको ओभरअल तपाईँको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि हो कि, ओभरअल रिसोर्स कन्स्ट्रेन्ट हेर्दाखेरि नि है, तपाईँको धेरै टाइपको उद्योग पनि त आउनु सक्दैन नि ओभरनाइट है। तर जलस्रोत त छ हाम्रो, मेचीदेखि महाकाली सबै स्प्रेड ओभर है। त्यो चाहिँ एउटा रिसोर्स भयो, रिसोर्स भयो नि हाम्रो प्रिमियर रिसोर्स। त्यसलाई चाहिँ प्राइभेट सेक्टरले ट्याप गर्दाखेरि चाहिँ हुन्छ कि भन्ने चाहिँ धारणा गयो र प्राइभेट सेक्टरले ल्याउनुपर्छ भने वातावरण सिर्जना गर्ने काम चाहिँ एकदम उपयुक्त हो त्यति बेलाको। I think it was a correct move हो है।
भनेपछि अब एउटा दाताको भर मात्रै पर्नु हुँदैन।
पर भएन। त्यही अन्तर्गत त्यति बेला नि तपाईँको नि त्यही ऐन आएपछि चाहिँ तिनवटा प्रोजेक्ट्सहरू चाहिँ तपाईँको चाहिँ विज्ञापन गरियो है। सबभन्दा राम्रो प्रोजेक्ट भनेको के भने त्यति बेलाको चाहिँ हो कि अप्पर कर्णाली, अप्पर कर्णाली हो तपाईँको चाहिँ, अर्को अरुण 3 हो जुन चाहिँ वर्ल्ड ब्याङ्कले छोडेको थियो, अनि अर्को चाहिँ बुढी गण्डकी। त्यो तिन चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल कम्पिटेटिभ बिडिङमा दिएको थियो कि है। उसमा बुढी गण्डकीमा दुई चारजनाले मात्रै दिए, त्यति इन्ट्रेस्ट दिएनन्, त्यो नन क्वालिफाइड भनेर निकालियो तिनीहरूलाई। अनि दुईटै प्रोजेक्टमा चाहिँ जिएमआरले राम्रो बिड गरेको थियो, दुइटैमै उसले 33% हो कि 27% कति दिन्छु फ्री इक्विटी भनेको थियो है।
अपकर्णाले अरुण
फ्री इक्विटी होइन, सेयर लगानी गरेको थियो है, भनेको थियो। अनि सेयर लगानीको सट्टा चाहिँ फ्री इक्विटीतिर चाहिँ गभर्मेन्ट अलिकति ऊ भएको हुनाले, इन्ट्रेस्टेड भएको हुनाले त्यसलाई कन्भर्ट गरेर इक्विटीलाई गरेर उसलाई चाहिँ ऊ गऱ्यो, तपाईँ फ्री एनर्जीमा गयो, 12% फ्री एनर्जीमा अरुण 3 गयो हो कि, र यो चाहिँ 6% इक्विटी र 33% उसमा गयो, इक्विटीमा गयो। अप्पर कर्णाली चाहिँ उसले लियो है। बट अनफर्चुनेटली है जे सोचेको थियो त्यो भएन। अब अरुण 3 चाहिँ इम्प्लिमेन्टेसन राम्रै हुँदैछ क्यारे, 3-4 वर्षमा प्रोडक्सनमा आउला। किनभने उसको चाहिँ त्यो कन्स्ट्रक्सन चाहिँ राम्रो छ। अब ट्रान्समिसन लाइनका समस्याहरू त छँदैछन् आफ्नै ठाउँमा है। त्यो चाहिँ के हदसम्म श्री 5को सरकारको पनि भूमिका हो, किनभनेदेखि ल्यान्ड दिलाइदिनु पऱ्यो है, अब्स्ट्रक्सन हुन्छ जनताको है, त्योसम्म चाहिँ अलिक सक्रिय भूमिका त अब सरकारले पनि गर्नु पऱ्यो। तर त्यो चाहिँ राम्रै चलिरहेको छ भने अब यसको त विभिन्न समस्या छ। अहिलेसम्म चाहिँ भएको छैन, भयो कि भए फाइनेन्सियल क्लोजिङ है, आज पनि 18-20 वर्ष कति भइसक्यो हो कि त्यो चाहिँ छ तपाईँको है।
16-17 वर्ष। तर यति लामो समयसम्म कुलेखानी पछि अब अहिले तनहुँ हाइड्रो बन्दैछ एउटा स्टोरेज प्रोजेक्ट, कुनै पनि स्टोरेज प्रोजेक्ट बन्नु सकेन होइन।
हो
विद्युत प्राधिकरणले प्रोजेक्ट किन बनाउँदैन, यहाँलाई के लाग्छ? त्यतिखेर अब एउटा स्टोरेज प्रोजेक्ट त प्राधिकरणले अगाडि बढाउनु पर्थ्यो, वा आजको दिनमा पनि प्राधिकरणसँग कुनै पनि प्रोजेक्ट छैन, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हो। एउटा कुरा त के छ भनेदेखि तपाईँको हो कि अब त्यो प्रायोरिटी र तपाईँको प्लानिङको पनि कुरा आयो हो कि। हाम्रो टाइममा तपाईँको एउटा चाहिँ LCGP भन्ने थियो, least cost generation expansion plan, अथवा डिमान्ड फोरकास्ट गर्ने र त्यो पूर्ति गर्नलाई चाहिँ कस्तो किसिमको सिस्टम चाहियो त हामीलाई, हामीसँग यो छ, अब कस्ता कस्ता परियोजना आउँदाखेरि चाहिँ हाम्रो लिस्ट कस्टमा जेनेरेट भएर हामीले चाहिँ है सुलभ दाममा जनतालाई वितरण गर्न सक्छौँ भन्ने कन्सेप्ट थियो है। त्यो कति फलो गरेको छ कि छैन है। यस कारणले यो प्लानिङ र प्रायोरिटीमा चाहिँ केही कमी कमजोरी भयो कि हुनसक्छ कि जस्तो पनि लाग्यो। अर्को रिसोर्स कन्स्ट्रेन्ट होला, तपाईँलाई थाहा छ कि किन विद्युत प्राधिकरणले चाहिँ तपाईँको वितरणको पनि, ट्रान्समिसन वितरणको पनि त्यो चुनौती छ उसलाई है। वितरण प्रणालीहरू तपाईँ पुरानो हुँदैछन् है, त्यसलाई अप टु डेट गर्नु पर्यो। ट्रान्समिसनको पनि ठुलो अभाव छ है। लगानी त्यता गर्दाखेरि उनीहरू इन्फ्रास्ट्रक्चरतिर गए है, जेनेरेसन चाहिँ प्राइभेट सेक्टरलाई छोडिदिएको हुन्। तर त्यो भन्दा भन्दै है जुन प्राइभेट सेक्टरले गर्नु नसक्ने प्रोजेक्ट चाहिँ अब गभर्मेन्टको प्रायोरिटी हुनुपर्ने हो, जस्तो बुढी गण्डकी हुनुपर्ने हो, त्यो थियो पनि। तर बुढी गण्डकी चाहिँ गभर्मेन्टको आफ्नै राजनीतिक निर्णयले गर्दाखेरि चाहिँ टाइम टाइममा त्यो गिजोलियो क्या त। अब पहिलेबाट 600बाट परिकल्पना गरेको 1200 गरिदियो
त्यहाँ फेरि पानीका मुद्दा छन्।
है, एकैचोटि हगि। अब त्यो खर्च सर्च केही हिसाब गरेन है। अब दोस्रो कुरा के छ भने अब कहिले चाइनालाई चाइनिज कम्पनीलाई ल्याउँछ है, इपिसी भनेर engineering procurement construction total package दिने भनेर, अनि महँगो भनेर फेरि अर्को गभर्मेन्ट आउँछ त्यसलाई चेन्ज गरिदिन्छ, फेरि आफै आफै गर्ने भनेर भन्छ, फेरि चाइनालाई दिन्छ, दुईपटक चाइनिजलाई दिएर कन्सल्ट गरेर सक्यो, गिजो भएको छ। मेरो भने यो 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 चाहिँ गभर्मेन्टको पनि अलिक प्रायोरिटी नभएर नै हो। किनभनेदेखि त्यो ऊर्जालाई ब्यालेन्स गर्न स्पेसली तपाईँको चाहिँ हाम्रो चाहिँ हगि पिक लोड डिमान्ड मिट गर्नलाई त हामीलाई यस्तो पिकिङ पावर चाहियो हगि। त्यस कारणले मेरो चाहिँ भनाइ के छ भनेदेखि चाहिँ if 1200 is too expensive, फेरि अर्को के छ भने 1200 हुने बित्तिकै त्यो ड्याम हाइट पनि बढ्ता हुन्छ, स्टोर पानी पनि धेरै भल्युम हुन्छ, अनि तपाईँको त्यो लिन सिजनमा जुन फ्लो हुन्छ नि त्यो त्यसको सदुपयोग मेकानिजम हामीसँग छैन। त्यो टोटल बेनिफिट इन्डियालाई जान्छ, किनभने त्यो स्टोर्ड वाटर लिन सिजनमा है रेगुलेटेड वाटर भन्छ, त्यो त्यो प्रयोजनको लागि हामीले जुन कनाल सिस्टममा बनाउनु पर्ने त्यो छैन हामीसँग, जग्गा पनि छ कि छैन त्यो पर्याप्त मात्रामा गर्दाखेरि हामीले त्यो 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 ठुलो हाइटको ड्याम पनि चाहिएन, सानै हाइटको ड्याम 600मा ल्याएर है गर्ने चाहिँ प्रायोरिटी हो। अब यसमा चाहिँ अब गभर्मेन्ट अहिले नै तपाईँको भन्छ कि अब यसलाई चाहिँ अब प्राइभेट कम्पनी या पब्लिक लिमिटेड कम्पनीमा गर्ने अरे। अब यो प्रोजेक्ट तपाईँको नि it is not financially viable क्या त। अब भायबिलिटी ग्याप फन्डिङ गरी गरी किन ल्याउने यसरी? भायबिलिटी ग्याप फन्डिङ गरेर गभर्मेन्टले पैसा दिने अरे, अनि त्यसलाई भायबल बनाउने अरे, अनि त्यहाँपछि प्राइभेट सेक्टरलाई त्यो गर्नुको सट्टा this is infrastructure project, हामीलाई चाहिन्छ चाहिन्छ। बिजुली कि नहुँदाखेरिको कस्ट कति हो, महँगो हुँदाखेरि कस्ट कति हो भन्ने कुरा आयो नि। महँगो भएर केही हुँदैन, नहुँदा नभएर धेरै बिग्रिन्छ नि। यस कारणले यसलाई चाहिँ यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू भनेर गभर्मेन्टले ल्याउनु पर्थ्यो। त त्यसमा गभर्मेन्टको तपाईँको चाहिँ ओभरअल अघि अनफर्चुनेटली गभर्मेन्टको तपाईँको विकासको विलिङनेस, इच्छा शक्ति छ भन्ने नि त्यो चाहिँ त्यति भएको जस्तो मलाई लाग्दैन।
अब निजी क्षेत्रले यस्तो अगाडि प्रोएक्टिभ भएर अगाडि बढिरहेको छ, निजी क्षेत्रलाई मात्रै छोडेर पावर ब्यालेन्स जस्तो मिक्स इनर्जी मिक्समा हामी सक्सेस हुन्छौँ।
हो।
यसले पावर सेक्युरिटी, अब हाम्रो एनर्जी सेक्युरिटीको पार्टलाई यसले कन्ट्रोल गर्न सक्छ, ब्यालेन्स हुन्छ,
अब प्राइभेट सेक्टरले गर्ने भन्ने तपाईँको चाहिँ basically run of the river project हो कि, जहाँ तपाईँको हाई ड्यामहरूको त्यति आवश्यक छैन भनेदेखि स्लाइटली लेस कस्टली है। हुन त तपाईँको रन अफ the river प्रोजेक्टमा ड्राई सिजनमा त तपाईँको आउटपुट कमै हुन्छ है, उही 40% हुने हो है रेनी सिजनमा भन्दा। यस कारणले तपाईँको त्यो ब्यालेन्स गर्न एकदम पर्छ। This is where होइन गभर्मेन्टले चाहिँ तपाईँको कम्प्लिटली प्राइभेट सेक्टर छोड्ने होइन कि प्राइभेट सेक्टरलाई गर्न सक्ने काम गर्ने, प्राइभेट सेक्टरले गर्न नसक्ने काम जस्तो कि यो तपाईँको चाहिँ ब्यालेन्सिङको लागि हाम्रो जुन चाहियो रिजर्भर चाहियो, प्रोजेक्ट्सहरू चाहियो या पम्प स्टोरेज चाहिएला, यस्ता प्रोजेक्ट्सहरू त गभर्मेन्टले गर्नुपर्छ। त्यसको लागि चाहिँ रिसोर्सहरू जुटाउनै पऱ्यो नि, कुरै भएन नि।
त्यसमा विकल्प छैन,
So I mean the point is someone एनइएले होस् या मन्त्रालयले होस्, ओभरअल तपाईँले भने जस्तै पावर ब्यालेन्स के हो त, प्राइभेट सेक्टरबाट कति गर्ने, गभर्मेन्टबाट कति गर्ने भन्ने योजना चाहियो नि।
त्यो योजना छैन।
त्यो योजना अनुसार चल्नु पर्यो। त्यो चाहिँ पक्का पनि अभावै भएको हो।
नेपालको जलस्रोत व्यवस्थापन अनि ट्रान्सबाउन्ड्री रिभरहरूको केसमा यहाँले स्टडी केही गर्नुभएको छ कि? जस्तो रिजर्भर प्रोजेक्टहरू बनाउँदै गर्दाखेरि डाउन स्ट्रिममा उनीहरूले पाउने बेनिफिट, अपस्ट्रिममा हामीले लिने बेनिफिटका कुराहरू होलान् होइन।
हो हो।
यसमा पोलिटिकल डिप्लोमेटिक रिलेसन होइन, यो हरेक चिजहरू यसैमा गाँसिएको छ। यहाँले कसरी हेर्नु भएको छ यसलाई?
हाम्रो भारत र हाम्रो सम्बन्ध के छ भने भारत नमाइकन केही पनि दिँदैन। सो विवेकले हो कि यिनीहरूले गर्दा मलाई यति फाइदा छ, यस कारण let's show the benefit भन्ने चाहिँ जुन चाहिँ अमेरिका र क्यानाडामा होला, अन्य देशहरूमा छ, त्यस्तो किसिमको त उदारता चाहिँ भारतसँग छैन। सक्दाखेरि कसरी लिने हो, नेपाली नमाइकन नदिने है। गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ है अब हामी चाहिँ हाइड्रो पावर भन्छौँ है, खालि पावरको दृष्टिकोणले मात्रै हेर्छौँ। सो यिनीहरूले चाहिँ तपाईँको चाहिँ हो कि बाई डिफल्ट भन्छ नि, बाई डिफल्ट चाहिँ गेन गरिरहेका छन्।
अब यसमा चाहिँ अभियसली अघि जुन तपाईँको त्यो प्लान भयो नि, प्लान बनाउँदाखेरि चाहिँ है इन्डियाले कहाँ इन्भल्भ गराउने हो है, त्यो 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 प्लानमा भएर त्यो अनुसारको डिप्लोमेटिक अनि मुभ्सहरू पनि त चाहियो नि। त्यसमा चाहिँ म कमी कमजोरी देख्दछु है। एउटा त के छ भनेदेखि नि, मैले नेगोसिएसन हेर्दाखेरि चाहिँ हगि हाम्रा निर्णयकर्ताहरू, राजनीतिक कर्मीहरू चाहिँ है त्यो हाम्रो प्राविधिक म्यान पावरलाई त्यति विश्वास गर्दैनन्। That's most unfortunate.
हिजो त्यस्तो थिएन, हिजोका दिन
यो त्यस्तो थिएन, विश्वास पनि गर्दैन। कता कता हो कि उनीहरू नि they are politically motivated, छोडिदिउँ छोडिदिउँ, इन्डियाले मागेको छ दिउँ भन्ने एटिट्युड नि है, जुन एटिट्युड चाहिँ तपाईँको धेरै ठाउँमा देखियो है, इन्क्लुडिङ तपाईँको पञ्चेश्वरमा है, त्यो उसमा नि हाम्रो देखियो। यस कारणले एउटा त हाम्रो क्यापासिटी पनि बिल्डअप गर्नै छ, प्राविधिक क्यापासिटी, त्यसमा पनि कमसे कम पनि निर्णय गर्नुभन्दा अगाडि निर्णयकर्ताहरूले नि है, स्पेसली भारतको सम्बन्धमा चाहिँ हाम्रो प्राविधिक जनशक्तिहरूलाई चाहिँ विश्वासलाई लिनु पर्यो। उनीहरूले दिएको तपाईँको अघि आइडियाजहरू, विचारहरू, आइडिया ओपिनियनहरू त्यसलाई एक्सेप्ट गर्ने त्यो परम्परा पनि चाहियो। भन्दाखेरि के देखियो भनेदेखि तपाईँको नि अघि अब गभर्मेन्टले यो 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 लाइनमा चाहिँ अझ विचार कम पुऱ्याएको जस्तो लाग्यो। एउटा इक्जाम्पल के छ भनेदेखि सबभन्दा तपाईँको चाहिँ यो फिल्डमा काम गर्ने इन्स्टिट्युसन हाम्रो के हो भनेदेखि तपाईँको चाहिँ Water Energy Commission Secretariat,
Water energy and
Commission Secretariat है, सेक्रेटेरिएट त्यो नै तपाईँको यही जुन क्यानाडाले मतलब त्यो क्यानाडाले तपाईँको फाइनेन्सियल एड दिनेसम्म त्यो सक्रिय थियो न, government doesn't find any use for it.
डिफङ्क भएर बसेको छ।
त्यो त होइन नि, त्यो निष्पक्ष ढङ्गले उनीहरूले त्यो रिसर्च डेभलपमेन्ट गर्ने काम यसो गर्थे नि त, कुन पावर कहाँ डेभलप गर्ने, गभर्मेन्टले कहाँ लगानी गर्ने हो है, के गर्नुपर्छ यस्तो भन्ने प्लान प्रोग्राम त्यो थियो नि, त्यो उनीहरूले सक्रिय नै गर्न सकेका छैन। यस कारण यतातिर चाहिँ हाम्रो कमजोरी छ।
ओएक्सलाई टोटल्ली हामीले चाहिँ कोमामा पुर्यायौँ।
कोमामा पुऱ्यायौँ, त्यसलाई चाहिँ तपाईँको चाहिँ इन्भिगरेट गर्न, त्यसलाई सदुपयोग गर्न अति आवश्यक छ।
अबको जलस्रोत र ऊर्जाको भविष्य के देख्नु भएको छ, के गर्नुपर्छ, यहाँले दिनु एडभाइस र सजेसन पनि हुनसक्छ।
हामी अब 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 राइट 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 है, मैले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ अघि जहाँसम्म जलस्रोतको कुरा छ है, जलस्रोतमा हामीले चाहिँ अहिले अब हाम्रो निकट सम्बन्ध भएको भारत हो, भारतसँग हामीले कोशी परियोजना गऱ्यौँ, हामीले गण्डक परियोजना गऱ्यौँ, हामीले महाकाली जुन इम्प्लिमेन्ट भएको छैन 26 वर्ष भइसक्यो त्यो पनि गऱ्यौँ। त्यसले के देखाउँछ भनेदेखि नि हो कि हामी कहाँ तपाईँको चाहिँ we have given too much, taken very little. अब महाकाली त हुनै भएको छैन है। यस कारणले अब भविष्यमा गर्ने कुराहरूमा चाहिँ हामीले धेरै ध्यान पुर्याउनुपर्छ है। र अहिले म सुन्छु है, अहिले कोशी जुन ब्यारेज छ त्यसको लाइफ मोरलेस दिन लागिसक्यो। अब त्यो भत्क्यो बिग्रियो भनेदेखि चाहिँ ठुलो फ्लडिङ हुन्छ बिहारमा। त्यो त्यस्तो किसिमको डिजास्टर अभोइड गर्नलाई चाहिँ now India is thinking of or pushing for ऊ माथि तपाईँको चाहिँ बाह्र क्षेत्र हाई ड्याम, यसमा चाहिँ नेपालले धेरै नै विचार पुर्याउनुपर्छ। किनभने हाम्रो हजारौँ तपाईँको चाहिँ रोप्ने जग्गाहरू फर्टाइल ल्यान्ड है, तपाईँको त्यहाँ माथि सङ्खुवासभामा पनि जाँदो रहेछ त्यो फ्लडिङ है जान्छ। यस कारण यसमा चाहिँ बुद्धि पुर्याउनु पर्दछ। भन्दाखेरि ओभरअल तपाईँको नि यो राष्ट्रको जलस्रोत के कसरी सदुपयोग गर्दाखेरि चाहिँ है, कस्तो किसिमले इस्तेमाल गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने चाहिँ अघि सबै तपाईँको एउटा प्लान चाहियो, पोलिसी चाहियो र त्यसमा पनि सबै राजनीति पोलिटिकल पार्टिजको कमिटमेन्ट चाहियो। नभए के हुँदो रहेछ भने एउटा प्लान बनायो एउटाले, अर्कोले त्यो चेन्ज गरेर नै त्यो चेन्ज गरेर नै है। यस कारणले यो पोलिसिज र स्ट्राटेजिज, रणनीतिक भन्छ नि, वाटर रिसोर्स रणनीति चाहिँ एउटा चाहिँ नेसनली एप्रुभ गभर्मेन्ट डकुमेन्ट चाहियो भने चाहिँ राम्रो राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसरी अगाडि बढ्नुपर्छ हामीले सबै पोलिटिकल पार्टिजहरू मिलेर।
हस्, आजको संवादमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो संवादमा जोडिदिनु भयो। आउने कार्यक्रमहरूमा पनि हामी यस्तै खालका महत्त्वपूर्ण संवादहरू लिएर छुट्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार तपाईँलाई पनि र धन्यवाद।